विपक्षीहरूले आवाज उठाउँदै गर्दाखेरि सरकारले धमाधम अध्यादेश थप्दै गएको छ। हामी निरन्तर आवाज उठाउँछौँ र जनतालाई सुसूचित गर्छौँ। त्यसकारणले हामीले कुरा उठाउँदै गर्दा सरकारले अध्यादेश थप्दै गयो भने के गर्ने भन्ने कुरा हाम्रो कुरा होइन। हामीले त जनतालाई सुसूचित गर्ने हो, हामीले त संविधानको पक्षमा वकालत गर्ने हो। त्यसको परिणाम चाहिँ सरकारले नै भोग्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, विगतमा सरकारले अध्यादेश लिएर गल्ती गरे, तपाईँहरूले सोध्नु भएको प्रश्न र अहिले खास गरिकन सत्तारूढ दलका नेताले र सत्तारूढ दलले बोल्दै गरेको कुरा, विगतमा तिमीहरूले नि गल्ती गरे, हामी नि गल्ती गर्छौँ भने हो। विगतमा विधिको शासन भएन भनेपछि विधिको शासनको लागि जनमत प्राप्त गरेको हो नि त। त्यसकारणले विगतका अध्यादेशहरू कुन जायज थिए कुन नाजायज थिए भन्ने अहिले हामीले लामो समीक्षा गर्ने यो समय छैन। तर भर्खरैबाट जनताबाट निर्वाचित भएको दुई तिहाईको सरकार भएको सरकार, संसदमा दुई तिहाई भएको सरकारले संसदलाई छलेर अध्यादेश ल्याउनु चाहिँ कति जायज हो, हाम्रो प्रश्न त्यहाँ हो। यदि यो जायज हो भने अरबौं खर्च गरेर चुनाव किन गरेको? सुशीला नेतृत्वको सरकारमा बालेन नेतृत्वको सरकार परिवर्तन गरे भएन, उहाँहरू गर्न सक्ने अवस्थामा हुनुहुन्थ्यो नि त। त्यसकारणले संसदमा विधेयकै नल्याउने हो, सांसदहरूलाई भूमिकै नदिने हो भने यो निर्वाचन के का लागि? छिटो विकास गर्नु थियो त सुशीला कार्कीकै नेतृत्वको समय थपेर गरे भए हुन्थ्यो। त्यसकारण यो सबै तर्कहरू गलत छन्, यी कुतर्कहरू हुन्। कुतर्कले देश चल्दैन। सङ्ख्याको बलले दम्म देखाइयो भने त्यसको अन्तत उहाँहरू सकिने हो। त्यसकारणले यो जनताद्वारा अपेक्षा गरिएको केही होला, सुधार होला भन्ने अपेक्षा गरिएको सरकार गलत बाटोमा नजाओस् भन्ने हाम्रो शुभेच्छा पनि हो, खबरदारी पनि हो। हामी विरोधको लागि विरोध गरिराखेका छैनौँ, देश निर्माणको लागि प्राप्त जनमतको सदुपयोग होस् भन्ने हिसाबले हामीले कुरा गरिराखेका छौँ। सुकुम्बासी र अव्यवस्थित बसोबासको सम्बन्धमा हामी विपक्षी दलहरूको स्पष्ट धारणा छ। सुत्केरीहरूको बिजोग छ, गर्भवती महिलाको बिजोग छ, बालबालिका र बुढाबुढीको बिजोग छ। यो प्रक्रियाप्रति हाम्रो आपत्ति हो। सरकारले प्रक्रिया सही गरेन भन्ने कुरा हो। सुकुम्बासी अव्यवस्थित बसोबास र सुकुम्बासी बस्ती अतिक्रमित भूमि त खाली गर्नै पर्छ, सुकुम्बासी समस्या समाधान गर्नै पर्छ। त्यसको लागि त हामी सरकारको साथमा छौँ, तर यो निरङ्कुशता के का लागि भन्ने हाम्रो प्रश्न हो।
निर्वाचन सम्पन्न भइसकेका यतिका दिन भए, संसद बसेको पनि यतिका दिनहरू भए, तर एउटा पनि नयाँ कानुन, नयाँ विधेयक चाहिँ संसदमा आउन सकेको छैन। तर भटाभट एकपछि अर्को गरिकन अध्यादेशहरू आउने जुन प्रक्रिया अगाडि बढ्यो त्यसप्रति हाम्रो आपत्ति होइन। सरकारको यो असंसदीय अलोकतान्त्रिक तौर तरिकाप्रति हाम्रो विरोध हो। हामी विरोध गर्छौँ, हामी असहमति प्रकट गर्छौँ, यो लोकतान्त्रिक तरिका भएन भन्छौँ। सरकारलाई संसद हिजै हामीले भनिसकेका छौँ कि संसदको आह्वान गर, संसद बठाऊ, त्यसपछि विधेयक ल्याऊ, पारित गरौँ। दबाब हाम्रो होइन, त्यस्तो दबाब दिने कुरै आउँदैन। सम्माननीय राष्ट्रपतिज्यू समक्ष हामीले अनुरोध र आग्रह गरेका हौँ। संसद छल्ने काम भयो, संसद निर्वाचन सम्पन्न भयो, सरकार आइसक्यो, संसद पनि बसिसक्यो, तर त्यो प्रक्रिया अगाडि बढ्न सकेका छैन। किन? निकट भविष्यमा नीति कार्यक्रम पनि ल्याउने होला, बजेट पनि ल्याउने होला, त्यसका लागि पनि समय घर्किसकेको छ, धेरै समय जरुरी छ, त्यहाँ छलफल गर्न जरुरी छ, सरकार के अरे जनताका समस्याहरू उठाउन जरुरी छ। त्यसो भएको हुनाले हामीले अनुरोध र आग्रह मात्रै गरेका छौँ।